नमस्कार अनि स्वागत छ यहाँहरूलाई। आज हामीले मल्लकालको केही महत्त्वपूर्ण एमसीक्यू गर्नेछौँ। आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1, मल्ल वंशको संस्थापक राजा को हुन्? A Jayaprakash Malla, B Haridev Malla, C Yaksha Malla, option D Ratna Malla. यसको सही उत्तर अप्सन बी हरिदेव मल्ल। प्रश्न नम्बर 2, मल्ल वंशको शासनकालको सुरुवात विक्रमी सम्वत कुन वर्ष मानिएको छ? ए 1230, बी 1327, सी 1258, अप्सन डी 1411। यसको सही उत्तर अप्सन सी 1258। प्रश्न नम्बर 3, मल्ल वंश अन्ततः विक्रमी सम्वत कहिले समाप्त भयो? ए 1538, बी 1701, सी 1826, अप्सन डी 1948। यसको सही उत्तर अप्सन सी 1826। प्रश्न नम्बर 4, जयस्थिति मल्ल कहिले उपत्यकामा आएर राजल देवीसँग विवाह गरे? ए 1411, बी 1452, सी 1354, अप्सन डी 1720। सही उत्तर अप्सन ए 1411। प्रश्न नम्बर 5, कुन शासकले 4 वर्ण 36 जाति प्रणाली लागू गरे? A यक्ष Malla, B Prithvinarayan Shah, C Jayasthiti Malla, option D Ratna Malla. यसको सही उत्तर अप्सन सी जयस्थिति मल्ल। प्रश्न नम्बर 6, यक्ष मल्लको निधन पश्चात काठमाडौँ उपत्यका कति भागमा विभाजन भयो? ए 2, बी 3, सी 4, अप्सन डी 5। यसको सही उत्तर अप्सन बी 3। प्रश्न नम्बर 7, काठमाडौँ उपत्यका विभाजनपछि 3 राज्यमध्ये कान्तिपुर अथवा काठमाडौँको प्रथम स्वराज्य शासक को बने? A Jayasthiti Malla, B Ratna Malla, C Jayaprakash Malla, D Badruk Lama. यसको सही उत्तर अप्सन बी रत्न मल्ल। प्रश्न नम्बर 8, ललितपुर अथवा पाटन राज्यको प्रथम स्वतन्त्र राजा को थिए? A Siddhi Narsingh Malla, B Shivsingh Malla, C Pratap Malla, option D Lakshmi Narsingh Malla. यसको सही उत्तर अप्सन ए सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 9, भक्तपुर अथवा भादगाउँ राज्यको प्रथम राजा को थिए? A Rai Malla, B Ranjit Malla, C Lakshmi Narsingh Malla, option D Jayaprakash Malla. यसको सही उत्तर अप्सन ए राय मल्ल। प्रश्न नम्बर 10, काठमाडौँ उपत्यका अन्तिम मल्ल राजा को हुन्? A Bhupatindra Malla, B Pratap Malla, C Ranjit Malla, option D Jayaprakash Malla. यसको सही उत्तर अप्सन डी जयप्रकाश मल्ल। प्रश्न नम्बर 11, जयस्थिति मल्लको प्रमुख योगदान के थियो? ए शक्ति प्रसार, बी 4 वर्ण 36 जाति लागू गरी सामाजिक सुधार, सी विदेशी आक्रमण, अप्सन डी नयाँ मुद्रा निर्माण। यसको सही उत्तर अप्सन बी 4 वर्ण 36 जाति लागू गरी सामाजिक सुधार। प्रश्न नम्बर 12, मल्लकालमा कर्नाटकबाट आएको भन्ने वंशजलाई कस्तो ख्याति दिइन्थ्यो? A Raghuvanshi, B Suryavanshi, C Kumar, option D Thakuri Malla. यसको सही उत्तर अप्सन डी ठकुरी मल्ल। प्रश्न नम्बर 13, मल्लकालमा ग्रामीण प्रशासनका मुख्य एकाइलाई के भनिन्थ्यो? ए प्रदेश, बी गोत्र, सी देश, ए अप्सन डी लुङ्गु। यसको सही उत्तर अप्सन सी देश। प्रश्न नम्बर 14, मल्लकालमा प्राय रचनात्मक विद्यालय कुन भाषा सिकाइन्थ्यो? ए अङ्ग्रेजी, बी नेपाल भाषा अथवा नेवारी, सी पाली, या अप्सन डी संस्कृत। यसको सही उत्तर अप्सन बी नेपाल भाषा अथवा नेवारी।
प्रश्न नम्बर 15। विक्रमी सम्वत 1701 देखि 2 तिर भक्तपुरमा कुन राजाले पाँच तले मन्दिर अथवा न्याटपोल बनाएका थिए? A Bhupatindra Malla, B Pratap Malla, C Ranjit Malla या अप्सन डी जयप्रकाश मल्ल। सही उत्तर अप्सन ए भूपतिन्द्र मल्ल। प्रश्न नम्बर 16। ललितपुरको कृष्ण मन्दिर निर्माणको थुप्रै गजुरहरू छन्। यो मन्दिर कुन शासनकालमा बनेको हो? A Siddhi Narsingh Malla, B Lakshmi Narsingh Malla, C Dasham Malla या अप्सन डी जयप्रकाश मल्ल। यसको सही उत्तर अप्सन ए सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 17। काष्ठमण्डप अथवा बसन्तपुर कुन शासनकालमा बनेको हो? A Pratap Malla, B Lakshmi Narsingh Malla, C Pratap Shah या अप्सन डी बद्रुक लामा। यसको सही उत्तर अप्सन बी लक्ष्मी नरसिंह मल्ल। प्रश्न नम्बर 18। मल्लकालका प्रमुख सिक्का कुन नामले चिनिन्थ्यो? ए रुपैयाँ, बी रुपे, सी तोक्सारी या अप्सन डी मोहर। यसको सही उत्तर अप्सन डी मोहर। प्रश्न नम्बर 19। मल्लकालमा बाह्य व्यापारका लागि मुख्य बजार कता थियो? A Kolkata, B Lhasa, C चीन या अप्सन डी अफगानिस्तान। यसको सही उत्तर अप्सन बी लासा। प्रश्न नम्बर 20। भोटमा प्रचलित नेपालको मुद्रा कुन हो? ए लद्रो, बी कङ्ग्रेस नोट, सी अमेरिकी डलर या अप्सन डी तेजाबी मोहर। यसको सही उत्तर अप्सन डी तेजाबी मोहर। प्रश्न नम्बर 21। नेपाली भाषा अथवा नेवारी उपत्यकाको आधिकारिक भाषा कुन कालखण्डमा थियो? A Licchavi, B Shah, C आधुनिक या अप्सन डी मल्ल। यसको सही उत्तर अप्सन डी मल्ल। प्रश्न नम्बर 22। मल्लकालमा कुन भाषा लेखपढको माध्यम थियो? ए अङ्ग्रेजी, B Pali, C Sanskrit, option D Urdu. यसको सही उत्तर अप्सन सी संस्कृत। प्रश्न नम्बर 23। मल्लकालमा पात्र वा महापात्र भन्नाले के जनाउँथ्यो? ए सैनिक मुख्य, बी दरबारको कर्मचारी, सी दौत्य अधिकारी, डी विदेशी व्यापारी। यसको सही उत्तर अप्सन बी दरबारको कर्मचारी। प्रश्न नम्बर 24। टक्सारी पदको कार्य के हो? ए खाद्य सङ्कलन, बी मन्दिर निर्माण, सी सरसफाई या डी सिक्का छाप्ने। यसको सही उत्तर अप्सन डी सिक्का छाप्ने। प्रश्न नम्बर 25। मल्लकालमा कानुनको सर्वोच्च स्रोत के मानिन्थ्यो? ए पञ्चशील, बी संविधान, सी मल्ल सरकारको निर्णय, अप्सन डी राजा। यसको सही उत्तर अप्सन सी मल्ल सरकारको निर्णय। प्रश्न नम्बर 26। निम्नमध्ये कुन गीत या नाच मल्लकालमै उत्पन्न भएको थियो? ए सालो नेवार गीत, बी दही चुचु, सी लोचाकु, अप्सन डी रास बिहारी। यसको सही उत्तर अप्सन सी लोहचाकु। प्रश्न नम्बर 27। न्यासपाल वर्षा दण्ड कानुन कुन शासकले बनाएका थिए? ए रत्नमल्ल, बी जयस्थिति मल्ल, सी यक्ष मल्ल, डी पृथ्वीनारायण शाह। सही उत्तर अप्सन बी जयस्थिति मल्ल। प्रश्न नम्बर 28। मल्लकालीन प्रमुख व्यापारिक मार्ग कुन थियो? ए काठमाडौँ चीन राजमार्ग, बी पोखरा नेपालगञ्ज सडक मार्ग, सी काठमाडौँ भारत रेलमार्ग, डी काठमाडौँ तिब्बत व्यापार मार्ग। सही उत्तर अप्सन डी काठमाडौँ तिब्बत व्यापार मार्ग। प्रश्न नम्बर 29। कुमारी पितृभूमि प्रचलन कहिलेबाट सुरु भयो? ए लिच्छवीकाल, बी शाहकाल, सी मल्लकाल, अप्सन डी राणाकाल। यसको सही उत्तर अप्सन सी मल्लकाल। प्रश्न नम्बर 30, आजको अन्तिम प्रश्न। जयस्थिति मल्लको शासनमा लागू वार्षिक कर प्रथा केलाई भनिन्थ्यो? ए शिल्पकर, बी सातबराही कर, सी उत्पादन कर, अप्सन डी भन्सार कर। यसको सही उत्तर हजुरले कमेन्ट बक्समा लेख्नुहोला। आजको लागि यति नै। कृपया च्यानल लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस्त, धन्यवाद।